साथीहरू नमस्ते, फ्याफुल्ला, टासिदे, सेवारो सेवाने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई है। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। आज चाहिँ यता रम्फूतिर छु म चाहिँ साथीहरू। हिजो अचानक अचानक जस्तै है रम्फूतिर आइयो। अनि अहिले चाहिँ उठेर यताउता बसिरहेछु बाहिर है, चिया पिउँदै। अनि आजको दिनहरू कसरी बित्छ, के हुन्छ है, हजुरहरूलाई म सम्पूर्ण भिडियोमा देखाउनेछु। लास्टसम्म हेरेर साथ दिनुहोला साथीहरू। अनि मेरो भिडियोलाई लाइक अनि कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। हेर्दै गर्नुहोला साथीहरू भ्लग। अहिले चाहिँ हामी बाउ छोरी एकछिन घुम्न आएको छौँ है, होइन?
गाडी छ है।
गाडी आओस् न अन्त, केही पनि हुँदैन। हामी चाहिँ घुम्न आएको छ बाउ छोरी है, तलतिर स्कुटी धुँदै आएको भन न।
स्कुटी धुँदै आएको हामी चाहिँ।
अँ, स्कुटी धुँदै आएको हामी। अब चाहिँ हामी यहाँबाट टक्क यहाँ चाहिँ उयो हो, सिन्कोना प्लान्टेसन, लाबर, लाबरको पनि यहाँनिर चाहिँ उयो छ होइन। यो सबै देखिने चाहिँ लाबरको खेती हुन्छ यहाँनिर चाहिँ। के खाएको छोरीले? ल जाउँ अब ल। यो देखिने सबै लाबरको उयो गरेको होइन।
लाबर?
यो लाबर बनिन्छ नि त्यसबाट। यो ठुल्ठुलो छ नि यो बोट रुख।
हजुर।
यसबाट सबै लाबर निक्लिन्छ, इरेजरहरू बनिन्छ होइन। तिमीले केसमा लगाउने बान्ने लाबरहरू सबै बनिने यसबाटै हो। पुरै यो तलदेखि नै।
फ्याक्ट्रीमा काम गर्छ कोमा?
यहाँ तल चाहिँ पुरा अर्किडको उयोहरू छ है, अस्ति पनि देखाएको थिएँ मैले प्लान्टेसनहरू। है त साथीहरू, हेर्दै गर्नुहोला भ्लग। अब म अगाडि गएर स्कुटी धुन आएको हामी चाहिँ होइन, घुम्दै घुम्दै। ल, अब चाहिँ हामी चाहिँ स्कुटी धुन आएको छौँ यहाँ है, होइन?
हो।
यहाँ डल्ली, यहाँ स्कुटी, अब स्कुटी धुनुपर्छ है ल। एकदम खोलामै हालेर धुँदैछौँ। यहाँको नजारा चाहिँ यस्तो छ साथीहरू। माथिबाट आएको पाहाड। ए, झन्डै झऱ्यो फोन त। यस्तो छ है साथीहरू, यहाँ चाहिँ रोड चाहिँ यता हो। पौडी पनि खेल्ने? नखेल्ने? हाँ? ए, अँ। ल, यस्तो छ यहाँ चाहिँ है। ल, हेर्दै गर्नु होला साथीहरू। लु, अब चाहिँ हामीले स्कुटी पनि धोइसक्यौँ साथीहरू होइन। बाउ छोरीको काम आजको स्कुटी धुने तिमीले। अब चाहिँ हामी जाने होइन डल्ली? ओ, हामी यसो जङ्गलमा कस्तो भयो अरे? बाउ छोरी खोला खेल्यो है, मजा आयो। ए, मैला भयो। यहाँ चाहिँ यस्तो छ खोला चाहिँ। ल, अब चाहिँ हामी लाग्ने है साथीहरू, हेर्दै गर्नु होला। के मजाको हो यो, यो त फुल हौ, आम्मामा, दामी फुलेछ है यो। कलर पनि दामी रहेछ हो। बोट चाहिँ यस्तो छ यसको। ऊ माथि सुपारी हेर्नु न, सुपारी फलेको, कति सुपारी फलिरहेछ है यहाँ चाहिँ। सुपारी, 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 गुवा सुपारी। कस्तो फल्दो रहेछ यहाँ सुपारी रम्फूमा। यो चाहिँ तेजपत्ता पनि फलेछ पुरै। रुद्राक्षको बोट हो यो चाहिँ होइन, रुद्राक्षको बोट। यत्रो ठुलो भएछ, अब चाहिँ फल्छ होला यो पनि नेपाली। पुरा गुवा, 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 सुपारी, गुवा, सुपारी। यहाँ करेला रहेछ। अब चाहिँ गर्मी निकै बढ्यो है।
रम्फूमा यस्तो छ है, गर्मी जोड हुन्छ यहाँ चाहिँ होइन। अब हामी चाहिँ पर गएको माइजूकोतिर। आम्मा, घर यस्तो देखिँदो रहेछ नि त यहाँ चाहिँ। यहीँनिर ग्राउन्ड पनि छ है, फुटबलहरू हुन्छ यहाँ पनि। यस्तो छ है यहाँतिर चाहिँ।
हेर नानी, उयो गर न, फ्रिजमा लगाउ न।
ल, हाम्रो चाहिँ अब खानाको टाइम, खाना सुरु भयो है। अब हाम्रो चाहिँ
यो त माइजूको हातको आलुदम सबैभन्दा बेस्ट।
माइजूको घरमा। भनिदेऊ।
के भन्नु र?
कस्तो अरे?
माइजूको हातको आलुदम सबसेभन्दा बेस्ट हुन्छ। अनि माइजूले यो उयो फिस पनि मिठो बनाउनुहुन्छ। अस्ति पहिला चाहिँ उयसमा केसँग बनाएको थियो, रायोको सागसँग, त्यो चाहिँ मुखमै छ अहिलेसम्म।
स्पेसल डिस मात्रै हुन्छ नि।
उही आदि।
हाम्रो यता बहिनी चाहिँ फेसबुकको एकदम अहिले लेटेस्ट चल्दै गरेको, चल्दो फिर्दो
सुस्मिता साम्बेवा राई।
सुस्मिता साम्बेवा राईलाई फलो गर्न सक्नुहुन्छ तपाईँले है।
हजुर, फलो गर्नुहोस् होला।
एकदमै छिटो उसको चाहिँ उयो भएको, के अरे, मोनो ग्रो भएको है उयो फेसबुक।
गरमले आज।
3 मन्थ पनि लागेन होला सायद।
कति लाग्यो भने कति कति उयो भएन तेरो?
डिसेम्बरमा गरेको, 3 महिना, 3 महिना भनौँ।
3 महिना लाग्यो।
3 महिनामा उसको मोनो भइगयो।
ल, खाइदिउँ अब खाना ल। अलिक डिस्क जस्तो छ।
खान्छु।
करेला डिस्क।
बेलामा केही खाँदैन।
मासु खानुभयो?
अहिले म साधु हो फिलहालमा चाहिँ।
मासु त बेसी नखानु ल, पुरा जिउ उयो हुन्छ बोटो।
डल्ले। ल, अब चाहिँ खाना पनि खाइसक्यो होइन। अब चाहिँ म तपाईँहरूलाई एकछिन बाहिरको नजारा देखाउनु गइरहेको छु होइन। यस्तो छ यहाँ चाहिँ। अब एकछिन तलतिर अब सुँगुर फार्मतिर जाउँ एकछिन है। यो पुरा एभोकाडो फलिरहेछ यहाँनिर। ल हौ, एभोकाडो, एभोकाडो हेर्नु कति फलेको। सुँगुरको चारो। सुँगुर त खतरा। यहाँ पनि छ एउटा खतरा। सबभन्दा सानो चाहिँ यहाँ रहेछ। टु, थ्री, भालु, फोर, फाइभ। यो चाहिँ गाईहरू। ओइ। यो त उठ्नु सकेको छैन कोही त। ओबे। सुँगुरलाई चारो चाहिँ यस्तो छ फेरि हो, आलु, कोपी, मासु है। अम्म हो। लु, उठ्दा त कत्रो। अम्मो। लु, यहाँ छ फेरि डाइट चाहिँ, सुँगुरको खास डाइट चाहिँ। अघिको तिनवटा उयसमा पकाउँदछ नि त हौ है। यो सुप, यो चारो है, यो चाहिँ यता मिक्स, यो र यो मिक्स गर्दै दिन्छ होइन यसमा, अनि एउटा पनि फ्याँक्दैन नि। यो रहेछ नि त तरिका चाहिँ। ए, सबै टाइल्स लगाएको हो यो खोरको त। कति सफा सफा। के खान्छस् अब, हँ? सुत, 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 सुत। ल। सँगै रोपेको मेरो घरमा सबै बाख्राले खाएर खत्तम बनाइदियो, मारिदियो बोटै। उफ, गर्मी त। यो चाहिँ मौरीको ढुँड। ए, अघि सबै प्लान्ट प्लान्ट भन्छ, यसो चाहिँ कन्चिन्द्रा भन्छ क्या, ठुल्ठुलो रुखतिर चाहिँ, होइन? गाईलाई खोले। काप्राको रुख है यो। आमामामा, एभोकाडो त्यस्तो साह्रो फलेको रहेछ यहाँनिर। तर पुरा झर्दो रहेछ झर्नु चाहिँ। हेर्नु, आम्मामा। पुरा लठराम। आम्मा, लु एभोकाडो त टुप्पासम्मै यति बिघ्न फलेको। खतरा छ खतरा। आज मेरो दिनभरि चाहिँ यस्तै भयो। अब यता घुम्ने, यस्तो हेर्ने, सुँगुर हेर्ने है।
एभोकाडो फुलहरू हेर्दा हेर्दै दिनहरू बित्यो है त। ल त साथीहरू, अब म चाहिँ एकछिन यतातिर हावा खानु आएको यहाँनिर होइन। पर चाहिँ अलिक गर्मी थियो नि त, यहाँ डाँडामा बसेर चाहिँ रम्फूको दृश्य हेर्दै बाउ छोरी गफ गर्दै बसेको यहाँनिर। एकदमै दामी चिसो हावा चलिरहेछ यहाँ चाहिँ होइन। अघि पर पसिनै पसिना गर्मी हुन्छ नि त यहाँनिर, अलिक दामी छ हो। यहाँ छोरीले चाहिँ स्टिकर टाल्दैछ हौ यहाँनिर।
स्टिकर होइन।
स्टिकर त अन्त के हो?
स्टिकर होइन यो।
ओ, यहाँनिर कटहर पनि फलिरहेको रहेछ साथीहरू। हामी आउने बाटो चाहिँ यताबाट परनिर घर छ होइन। यता बाँसको फेदमा एकदम दामी हावा चलिरहेछ। यहाँ बाउ छोरी चाहिँ गफ गर्दै बसी बसै।
गफ गर्दै?
कमिला रहेछ हौ, कमिला। यहाँ बाँसको फेदमा बस्दै है। ल हस् त साथीहरू है, तपाईँहरूले मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुभयो। आजको दिनहरू यसरी नै बित्यो होइन। अनि मेरो भिडियोलाई हजुरहरूले मन पराएर लाइक अनि के भन्छ, कमेन्ट पनि गरिदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ के गर्नुपर्छ अरे, नयाँ साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू। फेरि भोलि पनि म यस्तै उस्तै भिडियोहरू लिएर आउने नै छु साथीहरू। यति भन्दै आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू। हस् त, बिदा पाऊँ, बाई बाई।